बाटोमा तपाईँले देख्नुहुन्छ नि, अब हाम्रो नेपालमा अहिले त बेगरको कम छ, तर त्यही पनि all of them are not poor है। I work in Doleshwar Mahadev homeless charity होममा म त्यहाँ काम गर्छु। त्यहाँ चाहिँ 200+ पेसेन्ट छ। होमलेस इन्डिभिजुअलहरूलाई त्यहाँ रेस्क्यु गरेर ल्याउनुहुन्छ and they are from very good family, many of them होइन, मेनी अफ देम।
A
कोही कोही त एकदमै राम्रो इङ्ग्लिस बोल्ने, कोही टिचर, कोही कलकत्ताबाट आएको होइन, एकदमै राम्रो। तर के भएको छ भने यही एन्जाइटी ट्रिट नभएर डिप्रेसन भयो, डिप्रेसन ट्रिट नभएर पछि बाइपोलर डिसअर्डरमा पनि कन्भर्ट भयो होइन, त्यसपछि एल्कोहलहरूमा पनि लाग्नुभयो। अब फ्यामिलीले सपोर्ट गरे भए त हुन्थ्यो, फ्यामिलीले पनि कोही कोही बिचमै छोडिदिन्छ नि त साथ होइन। अनि पेसेन्टहरू पनि जस्तो सिजोफ्रेनियाहरूमा त घरबाट वन्डरिङ अराउन्ड गर्दै गर्दै इन्डियाबाट नेपाल आइपुगेको, नेपालबाट इन्डिया पुगेको होइन, त्यसपछि चाहिँ भेरी गुड फ्यामिलीबाट पनि रोडमा आइपुगेको, किनभने त्यही कानको आवाजसँग रमाउन थाल्यो, त्यही थट डिसअर्डर डिल्युजनल आइडियासँग बस्न थाल्यो, एक्लैमा बडबडाउन थाल्यो, then they land in road.
Okay.
So all of them are not poor.
यो अब हामीले यति धेरै उपचारका कुरा गरिसक्यौँ।
सरी, मैले इन्टरप्ट गरेँ। भर्खर मैले स्टोरी जुन भनेँ नि तपाईँलाई, यो चाहिँ टाइममै ट्रिट भयो भने यस्तो हाम्रो अहिले पनि यही एरियाको 5वटा घरमा चाहिँ एकजनामा त्यस्तो पेसेन्ट देखिन्छ कि, तर टाइममा ट्रिट गऱ्यो भने त्यस्तो पेसेन्ट पनि राम्रो हुन्छ कि
है।
They are treated के अरे च्यारिटी होमको त्यस्तो अरू पनि छन् नेपालमा, अरू साइकेट्रिस्टहरू गइरहेका छन् and they get treated very nicely. तपाईँ र म जस्तै हुन्छ, तर हामी चाहिँ अलिक धैर्य राख्नु पऱ्यो, पेसेन्स राख्नु पऱ्यो होइन। मान्छेले यत्रो वर्षको रोग, 40 वर्षको रोग 2 दिनमै ठिक पारिदेऊ भन्छ, त्यो चाहिँ पोसिबल छैन होइन। So there are many things, तर राम्रो हुन्छ।
ओके, अब यो उपचारको कुराहरू त भइहाल्यो, तर अहिले यो डिप्रेसनमा जानु अथवा एन्जाइटी हुनु भनेको चाहिँ चिया पसलमा गएर चिया खानु जस्तो, अँ म डिप्रेसनमा गएँ टाइपको हुन्छ नि, अँ गएर आएँ नि भनेर भने जस्तो एकदम त्यो कहिलेकाहीँ हुन्छ, त्यो एकदम त्यो त्यो टाइपको पनि भइरहेको छ।
अस्ति मैले एउटा सेलिब्रिटीले बोलेको सुनिरहेको थिएँ टिभीमा, "I went in depression for one month" भनेर भन्नुभयो।
Yeah, of
So how can you know that it was exactly one month? It was not from one year or it didn't cross your like one month होइन?
हो।
सो वान मन्थ भने के भन्नु
के हो, ठ्याक्कै त थाहा हुँदैन रहेछ भनेको। अहिले तपाईँको कन्भर्सेसन सुनिसकिसकेपछि त झन् त्यो गएर आउने भन्ने त हुँदैन रहेछ।
हुँदैन।
यो मामा घर आएर गएर अनि मामाले 500 रुपियाँ दिनुभयो अथवा मामाले मलाई 1 रुपियाँ पनि दिनु भएन भनेर रिसाएर फर्केर आए जस्तो त्यो हुँदैन रहेछ होइन।
इक्जाम्पलमा भन्छु तपाईँलाई, जिएडी जुन मैले अघि एन्जाइटीको टाइप भनेको थिएँ, जेनरलाइज एन्जाइटी डिसअर्डर होइन, यसमा चाहिँ तपाईँको के हुन्छ भने हाम्रो एउटा बुक हुन्छ कि हामी साइकेट्रिस्टहरूको डिएसएम र आइसिडी भन्ने हुन्छ कि, सो यसको क्राइटेरिया अनुसार we do diagnose के। यत्तिकै हावातालमा ल यो त डिप्रेसन हो भनेर भन्न नि मिल्दैन है। सो त्यसको जस्तो अब 10वटामा 5वटा मिल्यो भने यो भयो है, 10वटामा 8वटा मिल्यो भने सिभियर भयो है भनेर हामीले आफैमा जुन हामीले पोजिटिभ पोजिटिभ लेख्दै जान्छौँ होइन, या negative negative, then we come to diagnosis के, त्यस्तो गर्छौँ होइन। अब जिएडीकै कुरा गर्ने हो भने क्राइटेरियामा के लेखाएको छ भने यो सिम्टम होइन 6 मन्थसम्म हुनुपर्ने हुन्छ, 6 मन्थसम्म हुनुपर्ने हुन्छ। अब कसैले 3 मन्थ्स भन्यो अरे है, के भने जिएडी नभन्ने हुनसक्छ। अझै डिटेलमा हिस्ट्री लिनुपर्छ, किनभने कति हिस्ट्री त पेसेन्टलाई आफैलाई पनि थाहा हुँदैन, सोचा सोचै हुन्छ, अँ अलिअलि त मलाई पहिला पनि हुन्थ्यो, 3 महिनादेखि बढी भएको हो भन्न थाल्छ कि, बुझ्नुभयो नि? अँ अलिअलि त वान इयर ब्याकमा +2 दिँदाखेरि पनि मलाई हुन्थ्यो, एग्रेभेट भएको चाहिँ 3 मन्थ्स रहेछ, उसलाई सुरुवात भएको त एक वर्ष रहेछ कि। सो हामीले उसको कुरा मात्रै पत्याएर 3 महिना मात्रै रहेछ भनेर त्यसो डायग्नोसिसै चेन्ज हुने भयो नि त होइन। सो एकदम टाइम दिएर डिटेल हिस्ट्री लिएर then we have to come to diagnosis। त्यही भएर मलाई यो भइसक्यो, मलाई यो भइसक्यो या यो होइन या साइकोसिस होइन भनेर आफैले डायग्नोस चाहिँ नगर्नु भन्नको अघिको मेरो रिजन त्यो थियो कि।
ओके, भनेको त्यो गएर फर्केको कुरामा यो डिप्रेसन नहुनको लागि अथवा एन्जाइटी नहुनको लागि चाहिँ के गर्न सकिन्छ भनेको यो रोग लाग्नुभन्दा अगाडि नै आफू अवेर भएको राम्रो भनिन्छ नि, सकेसम्म त रोगै नलागोस् भनिन्छ नि। त्यसको लागि चाहिँ के गर्नु पर्यो अथवा मान्छेहरूले के सोचिदिनु पर्यो? यो त फेरि मनोरोगमा पर्यो होइन, मेन्टल भनेको मनकै खेल त होला नि सबै।
फर इक्जाम्पल तपाईँ र म जो चाहिँ हामी अहिले चाहिँ मेन्टली गएको छैनौँ, फ्युचर we don't know, अहिले चाहिँ हामी गएको या गइहाल्यो भने पनि I will also seek for treatment, you will also seek for treatment. आजको पोडकास्ट त्यसकै लागि हो,
त्यसकै लागि हो। फेरि हामी नै होइन मलाई त म त भन्दिनँ ल भनेर
म त जान्न ल भनेर। तर आज सपोज नजानलाई होइन, मेन्टली फिट हुनलाई चाहिँ एकदम हेल्दी लाइफस्टाइल होइन, स्लिप टाइममा, एकदम टाइममा, किनभने तपाईँको स्लिप is very important होइन। तपाईँलाई थाहा छ कि छैन, अहिलेसम्म हाम्रो वर्ल्ड रेकर्डमा जति पनि गिनिजको कम्पिटिसन भएको छ, गिनिज बुकमा लेख्ने, त्यसमा को चाहिँ लामो समयसम्म सुत्न नसक्नेमा भएकै छैन कि, किनभने that is not applicable होइन, किनभने स्लिप is that important के। स्लिप एकदमै राम्रो गर्नु पऱ्यो, टाइममा सुत्नु, स्लिप हाइजिन मेन्टेन गर्नु पऱ्यो। अब स्लिप अब त्यो डिफ्रेन्ट टपिक हुन्छ, तर म छोटकरीमा भनिदिन्छु। मोबाइल चाहिँ लेट नाइट नहेर्ने। The reason is हाम्रो ग्ल्यान्डबाट यो मेलाटोनिन हार्मोन सिक्रेट हुन्छ, जुन चाहिँ तपाईँको लाइटमा सिक्रेट हुन सक्दैन। मोबाइलले त लाइट फालेर आउँछ, निन्द्रा लागेन है। त्यही भएर त्यो कफी राति नखाने, एक्सर्साइज राति नगर्ने, बिहान गर्ने होइन। अनि त्यसपछि यो तपाईँको जुन हाम्रो यो युरिनरी बाथरुम जाने कामहरू छ त्यो सबै गर्ने, राति हेभी मिल नखाने। सो यो सबै मिल अनि एकदमै क्लिन राख्ने रुम। र जुन बेडमा तपाईँ राति सुत्नुहुन्छ त्यो बेडमा दिनभरि मान्छे त्यहीँ म्यागजिन पढ्ने, त्यहीँ टिभी हेर्ने गर्छ नि, त्यसरी पनि राति निन्द्रा लाग्दैन। नम्बर 1 त्यो है।
त्यसपछि बेड चाहिँ बेलुका राति जाँदाखेरि चाहिँ प्रिय हुनु पऱ्यो भनेको धेरै पछि भेटिरहेको छु है यसलाई मैले भन्ने।
यस यस, तपाईँको कम्फर्ट जोन हुनु पऱ्यो त्यो है। अनि त्यसपछि अर्को चाहिँ तपाईँको हाम्रो मेन्टली फिट हुनलाई एक्सर्साइज है, जुन यो जिमहरूमा भएपछि is also important, तर भएपछि मान्छेले जिम गर्दा हुँदैन, मैले जिम जोइन अब ठिक हुँदैन भन्, gym is only one of the factor. दाल भात तरकारीमा दाल मात्रै खाएर त हुँदैन। So I make them understand in that way होइन। तर यस नहुनलाई gym plays a very good role, morning walk plays a very good role होइन, एक्सर्साइजहरू, meditation plays a very good role होइन। तपाईँलाई शान्त गर्ने त हो नि। तपाईँको यो न्युरो ट्रान्समिटर्सहरू, अब कजकै कुरा गर्नुपर्दा न्युरो ट्रान्समिटर्सहरू अप एन्ड डाउन भएर हुन्छ, जुन इङ्ग्लिसमा भनाइ छ नि, यो सेरोटोनिन is to high भनेको यो भेरी ह्याप्पी भन्न खोजेको हो कि होइन। किनभने सेरोटोनिन, यो डोपामिन होइन, यो गाबा, यिनीहरू चाहिँ तपाईँको ह्याप्पी केमिकलहरू हो, जुन चाहिँ कम भयो भने डिप्रेसन हुन्छ होइन। सो यो रिलिज गर्ने काम चाहिँ तपाईँले आफैले पनि डिप्रेसन लागेको छैन भने यो सब रिफ्रेसमेन्ट भयो होइन। कोही मान्छे कति कति महिनासम्म कहीँ नघुमेर बस्छ होइन। सो रिफ्रेसमेन्ट is एकदमै वर्कहलिक पनि हुनुहुन्न होइन। You have to balance life between both होइन, त्यो भयो। सो त्यसरी हामीले डिप्रेसनबाट अलिकति प्रिभेन्सन यस गर्न सक्छौँ।
यो चिजहरूले एन्जाइटीबाट पनि टाढा बस्न सकिन्छ।
सकिन्छ। तर यो गर्दा गर्दै पनि कोही मान्छेहरू त I'm so strong, तर मलाई पनि एन्जाइटी भयो, किन भयो होला, म अचम्म परेँ भन्छ। यसमा चाहिँ जेनेटिक फ्याक्टर रोल प्ले गर्छ कि। जस्तो तपाईँले एकदमै खाना बार्नुहुन्छ अरे, एकदमै हेल्दी खानुहुन्छ अरे, तर तपाईँको फादर र ग्रान्ड फादरले डायबिटिस छ भने त तपाईँले रोक्न सक्नुहुन्न नि त, आउने भयो नि त होइन। सो यो भनेको तपाईँको अनस्टपेबल कज भयो कि।
ओके, अब यसमा म आएँ है, मलाई हल्का के कन्फ्युजन भएको चाहिँ, जस्तो हामीलाई डिप्रेसन एन्जाइटी हुनुको बढी कारण भनेको मनको कुरामा भयो, अथवा मन कन्ट्रोलमा छैन, लाइफ ब्यालेन्समा छैन, कति चिजहरूले मान्छे फ्रस्ट्रेट भएको हुन्छ, त्यसपछि नै डिप्रेस हुन्छ, यो मनको कुरा भयो होइन। भनेको यो तपाईँले अहिले भनेको चिजहरू गऱ्यो भनेदेखि चाहिँ मन पनि शान्त हुन्छ, सबै चिजहरू पोजिटिभिटी हुन्छ, त्यो कारणले गर्दाखेरि अनि बल्ल डिप्रेसन एन्जाइटी हुँदैन कि के हो? अलिकति अलिकति यो जस्तो यसको लक्षण र नहुने का नहुनलाई के गर्ने भन्ने उसमा अलिकति कन्फ्युजन बेसी भयो कि
अब संसारमा कसैले वरदान पाएछ टेन्सन नहुने कसैले छैन, भगवान्ले पनि प्रब्लम फेस गरेकै हो होइन। सो त्यो प्रब्लम फेस गर्नलाई कोपिङ अफ क्यापेसिटी कसरी बढाउने तरिका हो कि यो meditation, gym, exercise, sleep hygiene, सबै बिहेभियर, डाइटहरू त्यो भयो कि
त्यो प्रब्लम्सलाई फेस गर्नलाई
यो चाहिँ हतियारहरू हो कि, लाइक हुन्छ नि how will you fight with problem भन्ने कुरा। तर कहिलेकाहीँ त हतियार भाँच्न सक्यो, बिग्रिन सक्यो होइन,
बन्दुक निशानामा नलाग्न सक्यो,
नलाग्न सक्यो, त्यतिखेर चाहिँ जिनले आफ्नो काम गर्यो होइन, जेनेरिकले काम गर्यो भने डिप्रेसन हुने भयो कि।
ए, ओके ओके ओके, त्यसमा चाहिँ त्यस्तो हुने भयो।
त्यो या आफ्नो पर्सनल फ्याक्टर मैले भनिहालेँ, ब्रिङिङ अप फ्याक्टर मैले भनिहालेँ, होइन? अब ओभर प्रोटेक्टिभ, इन्डिपेन्डेन्टै बनाएको छैन बच्चालाई, होइन? स्पुन फिडिङ गर्दैछ भने त उसलाई त गाह्रै नै हुन्छ नि त सबै कुरा।
जस्तो डिप्रेसन एन्जाइटी भएको मान्छेलाई अलिकति बचाउनु छ अथवा सिभियर नहोस् भन्नको लागि चाहिँ फ्यामिली अल्सो इम्पोर्टेन्ट, होइन?
एकदमै, म त फ्यामिली नै इम्पोर्टेन्ट भन्छु, म फ्यामिली नै इम्पोर्टेन्ट हो। मैले जति पनि पेसेन्ट अहिलेसम्म हेरेको छु, होइन, त्यसमा चाहिँ जसको फ्यामिली सपोर्टिभ छ, जसको फ्यामिलीले अन टाइम, किनभने यस्तो पेसेन्टहरू त म बिरामी नै छैन भन्छ नि त, होइन? साइकोसिसले पेसेन्ट मलाई के नै भएको छ र, या एल्कोहल डिपेन्डेन्ट मलाई के नै भएको छ र, होइन? तर यस्तै पेसेन्टहरूलाई यदि फ्यामिलीले होइन होइन जाम न भनेर टाइममा यदि फलोअप ल्याइदियो भने त्यो पेसेन्टको प्रोग्नोसिस राम्रो हुन्छ, भनेको ट्रिटमेन्ट राम्रो हुन्छ। तर यस्तै पेसेन्टलाई मान्दै मान्दैन, म के गर्ने, हामीले के गर्ने हो र, उसले नमानेपछि ऊ त बस्नै मान्दैन। एडमिसन जस्तो फर इक्जाम्पल एल्कोहल डिपेन्डेन्स, होइन, दुईवटा पेसेन्ट छ अरे, एल्कोहल डिपेन्डेन्स इन्टोक्सिकेसनमा आएको छ अरे, विड्रलबाट मलाई बचाउनु छ या डिलिरियम नहोस् भनेर मलाई डिटोक्सिफिकेसन गर्नु छ, ट्रिटमेन्ट गर्नु छ, होइन? एकजनाको फ्यामिली is very supportive, होइन, एकदमै सपोर्टिभ छ, मलाई इन्जेक्सन दिनु परे पनि, रिस्ट्रेन गर्नु परे पनि, होइन म्याम हजुर गर्नु, we trust you, होइन, गऱ्यो भने त त्यो भन्नाले उसलाई मैले डेन्जरबाट त आउट इजिली गर्न सकेँ नि त, मलाई पनि त सपोर्ट भयो नि त एज अ डक्टर, होइन? अर्को पेसेन्ट उफ्रिनलाई त दुइटै उफ्रिरहेको छ, म बस्दिनँ, म रोगै होइन, गार्डले समातिरहेको छ, होइन? तर एकजनालाई फ्यामिली is also supportive, उसको ट्रिटमेन्ट इजी भयो। अर्को फ्यामिली is ऊ बस्ने माने छैन, होइन हामी त जान्छौँ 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 जान्छौँ, सबै ठिक छ, केही पऱ्यो भने ओपिडीमै आउँछौँ, उसको त बिचमै ब्रेक भयो treatment. So this also we face.
तपाईँलाई यो क्लिप कस्तो लाग्यो? फुल भिडियो हेर्नको लागि हाम्रो च्यानलमा भिजिट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगसँगै छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
Stories with Sujan.